प्रस्तुत छ 2078 साल ज्येष्ठ 28 गते शुक्रबार, तदनुसार 11 जुन सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको यस नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्राम द्रीं द्रौं सह शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शितनिभः प्राचीमुखः पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपु षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलं। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न, इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान, पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने, पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 28 गते तदनुसार 11 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल प्रतिपदा तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मिथुन राशिका वा मृगशिरा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरूलाई सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आजा गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा छिरबिरे बुट्टे कपडा, चामल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त वृष राशि, चन्द्रमाका निमित्त मिथुन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। त्यस्तै आजबाट गङ्गा दशहरा पर्व सुरु हुँदैछ। यो गङ्गा नदीको उत्पत्तिको महापर्व हो। त्यसैले आजदेखि सुरु गरी सकिन्छ भने बिहानै बेग्ला बेग्लै 10वटा नदीमा वा पानीको मूलमा गएर स्नान गरेमा पुण्य प्राप्ति हुन्छ। तर अहिलेको परिस्थितिमा त्यो सम्भव छैन। त्यसैले आजदेखि घरैमा नित्य स्नान गर्दा नुहाउन ठिक्क पारेको जलमा गङ्गाजल मिसाएर गाङ्गमुवारी मनोहारी मुरारी चरणच्युताम त्रिपुरारी शिरश्चारी पापहारी पुनातुमाम यो मन्त्र उच्चारण गर्दै स्नान गरेमा नित्य गङ्गा स्नानको फल प्राप्ति हुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 28 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 जुन महिनाको 11 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज दशहरा स्नान प्रारम्भ, गोसाईकुण्ड स्नान प्रारम्भ, चन्द्रोदय अर्थात् चन्द्रदर्शन। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने, चुडाकर्म छेवर गर्न मिल्ने, कर्णवेद कान छेड्ने, पसल थाप्ने, शिलान्यास, सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, डेरा सर्ने, दैलो राख्ने र पुराण श्रवणको। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथवा प्रतिपदा तिथि साँझ 5:18 सम्म, त्यसपछि द्वितीया तिथि मृगशिरा नक्षत्र दिउँसो 2 बजेसम्म, त्यसपछि आर्द्रा नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। शूलयोग बिहान 8:43 सम्म, त्यसपछि गण्डयोग। सुरुमा बबकरण साँझ 5:18 सम्म, त्यसपछि बालवकरण। आनन्दादि योगमा मानस योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पूर्व, बारसुल पश्चिम दिशामा। बाण पञ्चक मध्ये रोगबाण बिहान 8:33 सम्म। कालराहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:09 सूर्यास्त साँझ 6:58, चन्द्रोदय बिहान 5:38, चन्द्रास्त साँझ 6:59। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:52 भन्दा पहिले नै जन्मेका बालबालिकाको नाम बो अक्षरबाट 12:52 देखि बिहान 7:26 भित्र जन्मिएका बालबालिकाको नाम क अक्षरबाट बिहान 7:26 देखि दिउँसो 2 बजेभित्र जन्मिएका बालबालिकाको नाम कि अक्षरबाट दिउँसो 2 बजेदेखि राति 8:30 भित्र जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट राति 8:30 देखि भोलि बिहान 3 बजेभित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये सूर्योदय अघि 12:52 भन्दा पहिले नै जन्मिएका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 10:20 देखि 12:03 सम्म, यमघण्टा दिउँसो 3:31 देखि 5:14 सम्म, गोलिककाल बिहान 6:53 देखि 8:36 सम्म, रोगबार बेला दिउँसो 1:47 देखि 3:31 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:36 देखि 12:31 सम्म, शुभबार बेलाको दिउँसो 12:03 देखि 1:47 सम्म, अमृतबार बेलाको बिहान 8:36 देखि 10:20 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि त्रिपुष्कर योग छ। बेलुका 4 बजेदेखि 6:36 सम्म। अन्य कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैनन्। भोलिको मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यस्तै दिइएको मुहूर्तादिको प्रयोग गर्दा चन्द्रवास, योगिनीको दिशा, बाण पञ्चक, धनिष्ठा पञ्चक, भद्राको वास तथा कालपासको समेत विचार गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको यस नयाँ अङ्कमा पनि सधैँ झैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौरमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य फलादेश कथन हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको कुनै न कुनै प्रभाव हुने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। जन्मकुण्डलीलाई चिना वा टिपन पनि भन्ने गरिन्छ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814348111 मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। यसरी फोन मार्फत जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यसपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदय कालमा मिथुन राशिमा चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा र शुक्र, चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमाको छैठौँ भावमा वृश्चिक राशिमा केतु, आठौँ भावमा मकर राशिमा शनिश्चर, नौौँ भावमा कुम्भ राशिमा बृहस्पति र बाह्रौँ भावमा वृष राशिमा सूर्य, बुध र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त?
लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
घुमघाम र राम रमाइलोको अवसर मिल्नेछ। मिठो खाने र मोजमस्ती गर्ने समय देखिन्छ, तर सामाजिक दूरी कायम राख्दै अघि बढ्ने परिस्थिति छ। इष्टमित्र र दाजुभाइको सल्लाहले रोकिएको काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुनेछ। सेवामूलक र परोपकारी काममा खट्नुपर्ने दिन हो। दिन दुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। मित्र शक्ति र साथीभाइबाट सुख प्राप्त हुने दिन हो। पेसा व्यवसाय वा रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। सम्मान र साख जोगाउन सकिनेछ। आकांक्षा पूर्ण हुनेछन्। तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले केही हदमा लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। देश परदेशको यात्राको योजना बनाउने र कार्यान्वयन गर्ने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने दैनिक र व्यावहारिक खर्चको मात्रामा वृद्धि हुने समय छ। कुनै गुप्त कारोबारका क्रममा हानि पनि बेहोर्नुपर्ने समय छ। सचेत भएर काम गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। त्यस्तै प्रेम जीवनमा आफन्त एवं प्रियजनसित भेटघाट गर्ने मौका जुर्नेछ। यद्यपि छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि घर परिवारमा हर्ष, आनन्द र मेलमिलापको माहौल छ। मित्र र सहयोगीहरू समेत असाध्यै सहायक सिद्ध हुनेछन्। कुटुम्ब पक्ष वा चेलीबेटीका घरबाट खुसी हुने समाचार सुन्न पाइनेछ। त्यस्तै दूरदराजमा रहेको स्थान अथवा विदेशबाट समेत राम्रो खबर पाउन सकिन्छ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने कामको थालनी हुन सक्छ। हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुने दिन हो। त्यसैले कतै रोकिएको वा फसेको धन छ भने फोनबाट भए पनि उठाउने प्रयास गर्नु निको हुन्छ। त्यस्तै बोलीमा विशेष दम भएको दिन हो। कसैलाई फकाएर काम बनाउनु छ भने पनि लाभ नै हुनेछ। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आर्थिक पक्ष मजबुत छ। काम विशेषले घर छाड्नुपर्ने वा लगानी उठाउन माथापिच्ची गर्ने परिस्थिति छ। आज धन र मान दुवै लाभ हुने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ। तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज धन प्राप्तिको राम्रो योग छ। आज नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासमा सुनिश्चित सफलता प्राप्तिको योग छ। धन सम्पत्तिको लाभ हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ, होस राख्ने समय हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मनमा कता कता केही कमी भए झैँ लागे पनि समग्रमा आजको समय लाभकारी नै हुनेछ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाँके ताकेका लक्ष्य प्राप्त गर्ने मनसाय बन्न सक्छ। शिरमा चन्द्रमाको बास छ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। अब लाभमूलक कामका लागि गरेको प्रयास सफल हुनेछ, किनकि आजदेखि विपरीत र नैराश्यपूर्ण समयको अन्त्य भएको छ।
कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्न सकिने समय छ। गुमेको वा सापट्टिमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने केही हदमा लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै त्यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसले तपाईँको जीवनमा एउटा गहिरो छाप छोड्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि अवाञ्छित व्यक्तिहरू उप निर्भर रहनुपर्ने बाध्यता हुन सक्छ। व्यापारमा घाटा हुने वा धनमाल हराउने, चोरी हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वाद विवाद हुने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने बाध्यात्मक खर्च बढ्नाले मन खिन्न हुनेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुने दिन छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईँलाई मद्दतको खाँचो पर्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च पनि हुन सक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। त्यस्तै प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा प्रेम जीवनको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि उद्देश्य र लक्ष्यको हेक्का नराख्नाले असफलता मिल्न सक्छ। त्यसैले लक्ष्यप्रति भ्रमित हुने वा क्लास नै बङ्क गरेर अन्त भुलिनु झन हानिकारक बन्न सक्छ। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैको मनमा अशान्ति र छटपटी व्याप्त हुने दिन छ। गरेका काममा छिट्टै सफलता प्राप्त नहुँदा दिक्क लाग्नेछ। खर्चालु समय छ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। शरीरमा आलस्य र थकानको महसुस हुनेछ। स्वास्थ्य स्थितिमा पनि कमजोरी देखिन सक्छ। त्यसैले धैर्यले काम लिने समय छ। काममा साथ सहयोग वा सद्भाव मिल्न कठिन छ। लगानीमा रहेका धनको समेत उचित प्रतिफल नआउनाले मन खिन्न हुनेछ। बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। प्रणय सम्बन्धमा चिसोपन आउनेछ र छरछिमेकमा पनि विवाद बढ्ने योग छ। प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ र साथीभाइ टाढिने दिन छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दह्रो बनाएर अघि बढ्ने समय हो। निकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका सरकारी काम तुरुन्त नबने पनि त्यसलाई सुल्झाउने सही मार्गदर्शन प्राप्त हुन सक्छ। आम्दानीमा कमी आउने छैन। अध्ययन अध्यापनमा सफलता पाइनेछ। व्यापारबाट सोचे जस्तै लाभ लिन सकिनेछ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जान सक्छ। छोराछोरीका माध्यमबाट पनि खुसी हुन पाइने समय छ। 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ।
व्यापारी वा व्यवसायीका निमित्त जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्ती बुद्धि दिन मन लाग्छ। संस्कार र संस्कृतिका बारेमा बताउनु हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त स्वास्थ्यका कारण तनावग्रस्त रहनुपर्नेछ। खर्चको मात्रामा वृद्धि भइरहन्छ। जीवनसाथी वा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सुमधुर रहनेछ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कर्मसिद्धिको समय हो। जस्तै बाधा अडचन र विघ्न पनि दूर गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन छ। कार्यक्षेत्र वा व्यवसायबाट पनि सामान्यतया लाभ नै हुनेछ र गरेको प्रयासमा पनि शुभ परिणाम प्राप्त हुनेछ। मेहनत र परिश्रममा विश्वास गर्नुहोस्। नयाँ रोजगारीको अवसर हात पार्न सक्नुहुन्छ। त्यस्तै पुराना जागिरीले पनि महत्त्वपूर्ण अवसर हात पार्ने र हाकिम रिझाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र परिश्रमको प्रतिफल प्राप्त हुने दिन हो। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकांक्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तता, घर व्यवहार र आपसी समन्वयमा तालमेल नमिल्नाले प्रेम सम्बन्ध कमजोर बन्न सक्छ, विचार गर्नुपर्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले प्रयास गर्न पाउँदा ठुलै आम्दानी गर्न सकिने समय छ। शरीर फुर्तिलो बन्नेछ। असन्तोष र निराशाका भावहरू मेटिनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। धार्मिक गतिविधि र आध्यात्मिक प्रवचनप्रति मनको आकर्षण रहनेछ। त्यस्तै कुनै कुरा सिकाउन रहर जागेर आउने दिन हो। अनि कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले पनि तपाईँका कुरा सुनेर लाभ पाउन सक्छ। घराइसी सम्बन्ध राम्रै रहनेछ। जुनियर स्टाफ वा आफूमुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। आज नौौँ भावमा अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मन प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। व्यापारी वा व्यवसायीका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ। तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। सिनियर वा हाकिमको कृपा पात्र बन्न सकिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका, फुर्तिलो र चङ्गा देखिनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भन्ने ठानेर निराश हुने समय होइन, आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने गैर कानुनी र गलत काममा दिलचस्पी नराख्नुहोला, नत्र झैझमेला र समस्या बढ्ने समय छ। रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाँची नगर्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज आकस्मिक रूपमा लाभ पाउने दिन हो। चिट्ठा, लटरी वा सट्टापट्टाबाट पनि आय हुने सम्भावना हुन्छ। समय राम्रो छ, समयको सदुपयोग गर्नुहोला। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन छ। विद्यार्थीहरूका लागि तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ भन्ने बुझेर काम गर्ने दिन हो। आज आयु क्षेत्रमा अर्थात् जोखिमको क्षेत्रमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कमजोर प्रभाव देखिन्छ। पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्ने हुन्छ। सानातिना काम र घरेलु समस्यामै अल्मलिएर आजको दिन व्यतीत हुनेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। जस्तै विपरीत परिस्थिति भए पनि आज आवेगमा आउनु ठिक हुँदैन, नत्र किसिम किसिमका समस्याहरू थपिन सक्छन्। किचलो, झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। प्रेम सम्बन्धमा समेत निरस्ता छ। यात्राका क्रममा सचेत हुनुपर्छ। त्यस्तै बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा समेत सचेतता अपनाउनु पर्दछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक ढङ्गले हातमा धनमाल प्राप्त हुने समय छ। माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। आनन्द, मौज मजा र रमझमको तिर्सना जाग्नेछ। अविवाहित हुनुहुन्छ भने कतैबाट नयाँ सम्बन्धको प्रस्ताव आइपुग्न सक्छ। विपरीत लिङ्गी सहयात्रीको सल्लाहमा कुनै काम गर्नुभएमा थोर बहुत फाइदा लिन सक्नुहुन्छ। सन्तान पक्षबाट पनि प्रसन्न हुने अवसर आउनेछ। त्यस्तै आज जुन काम गरे पनि साझेदारी र सहकार्यमा गरेको कामबाट बढी लाभ लिन सकिनेछ। कार्यक्षेत्रमा प्रशंसा बढुवा वा जिम्मेवारी मिल्न सक्छ। निर्णय क्षमताको प्रशंसा हुनेछ र दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कामबाट फुर्सद लिएर राम्रो रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि मन र शरीर भारी हुने समय छ। कामकाजमा पनि उत्साह नहुन सक्छ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क मान्नुहुनेछ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो जे गरे पनि मनमा सन्तोष र शान्तिको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा जमिन, घर घडेरी वा पुर्ख्यौली सम्पत्तिको कुनै समस्या वा विवाद छ भने आज गरेको प्रयासले त्यसको निराकरण हुन सक्छ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने वा सँगै बसेर राम रमाइलो गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने समय छ। समस्या र कठिनाईमा समय यापन गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन हो। त्यस्तै प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्ने समय छ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति चिन्तन गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि अध्ययन, अध्यापन र लेखन कार्यमा सफल बन्न सकिने सुन्दर दिन छ। त्यस्तै तपाईँको कार्यक्षेत्र नै शिक्षा दीक्षा हो भने त आज मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। शिक्षा दीक्षाभन्दा बाहिरको कामधाममा संलग्न हुनेले पनि आज नजानेको कुरो सिक्ने अथवा कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। आज अचानक तपाईँको हातमा केही धनराशि आइपुग्न सक्छ। प्रयास गरेमा फँसेको धन वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका छ। गृहस्थीहरूलाई छोराछोरी वा नाति नातिनाका क्रियाकलाप देखेर रमाइलो लाग्नेछ। किशोर किशोरीको मनमा कल्पना र भावनाहरू सलबलाउने समय छ। आजको सोचलाई व्यवहारमा उतार्न सकेमा दूरगामी भविष्यमा राम्रो उपलब्धि हासिल हुने दिन हो। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मीय मित्रको चाहना पूरा हुने दिन हो। सकिन्छ भने आज राम रमाइलोका निमित्त समय छुट्याउनुहोस्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यक्तिगत स्वास्थ्यमा मौसमी प्रभाव पर्ने दिन हो। बेकारको बहस र विवादमा सहभागी बन्ने समय छ। आफन्तले नै तनाव सिर्जना गर्न सक्छन्। गृहिणीहरूका लागि एका बिहानै घर परिवार र पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ, तर चिन्ता गर्नु पर्दैन। बिस्तारै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ, जसले प्रेम सम्बन्ध अझ सुदृढ बन्न सक्छ। विद्यार्थीहरूका लागि प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय हो भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ अनि आफ्ना ट्रिक र योजना गोप्य राख्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि घर, घराइसी परिस्थिति वा मर्मत सम्भारको विषय नै आजको मूल विषय बन्नेछ। दिन नराम्रो छैन, तथापि बाह्य परिवेश र अस्तव्यस्तताका कारण घरिघरि मनमा उदासीनता छाउन सक्छ। तर साहस र हिम्मतका साथमा काम गर्नुपर्छ। आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको हरेक क्रियाकलापमा सफलता मिल्नेछ। अभिभावक र वृद्ध वृद्धाको भावना अनुसार व्यवहार र सेवा चाकरी गर्ने समय हो। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। प्रणय सम्बन्ध र प्रेमको वातावरण सुदृढ बन्नेछ। सेयर कारोबार वा कुनै दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना देखिन्छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने तपाईँको निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ मिल्ने नै दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि मानसिक रूपमा कमजोर समय छ। मित्र र सहयोगीहरूले पनि साथ दिन पाउने छैनन्। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही खर्च हुन सक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। विद्यार्थीहरूका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाती हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै हुनुहुन्थ्यो राशिफल। राशिफलमा लेखिएका विवरणहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज प्राय देशका सबै भागमा सामान्यदेखि पूर्ण रूपमा बदलिरहने सम्भावना देखिन्छ र खास गरी पहाडी क्षेत्र र पूर्वी तराई क्षेत्रका कतै कतै मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको सङ्केत पनि रहेको दिन्छ। त्यस्तै भरे रातिको मौसम पनि दिउँसो जस्तै यथावत रहने सम्भावना देखिन्छ। साथै बङ्गालको खाडी आसपास विकसित हुने क्रममा रहेको न्यूनचापीय क्षेत्र वायुको प्रभावका कारण नेपालको पूर्वी भागबाट अब 1-2 दिनमा मनसुनले प्रवेश गर्ने सम्भावना देखिएको छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाई समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। कहीँ कतै निस्कँदा सामाजिक दूरी कायम राख्नुहोस्, व्यक्तिगत स्वास्थ्यको ख्याल राख्नुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।